मेरो नाम नैवीर राई।
मेरो कर्णबहादुर।
मेरो कमला राई।
अन्त थुलुङ्गे हलाङ्गे हुलुङ्गे चाहिँ राम्रो अरे, चाम्लिङ्गे चाहिँ चाम्रो अरे।
हेलो गाइज, आज पनि म तपाईहरु समक्ष सानो भिडियो लिएर उपस्थित भएको छु। यो चाहिँ विलिङटन स्ट्याचु हो। यो मिलिट्री ट्रेनिङ एरिया र अल्डरसट टाउन सेन्टरको बिचमा पर्छ। यो मेरो एउटा स्टार्ट पोइन्ट हो। मैले चाहिँ मेरो शारीरिक व्यायाम गर्ने, वकिङ रनिङ गर्ने ठाउँ एउटा स्टार्ट पोइन्ट र फिनिस पोइन्ट हो। एकदमै रमाइलो छ यहाँ। आज म वकिङ गर्दै ट्रेनिङ एरियातिर हिँड्दै थिएँ। बिच बाटोमा यी इन्फेन्ट्रीका बटालियनहरूले चाहिँ एक्सर्साइज गरिरहेको देखियो। मोटर बेस प्लेट त्यहाँनिर तयार गरिराख्नु भएको छ। त्यस्तै अन्य एक्टिभिटिजहरू पनि भइरहेछ। म अगाडि बढ्दै गएँ। जाँदै क्रममा ट्रुपहरू मार्चिङ गरिरहेको पनि देखियो। त्यस्तै इन्फेन्ट्री सोल्जर्सले ट्याक्टिकल मुभमेन्टमा ट्रेनिङ गरिरहेको पनि पाएँ मैले। सायद उहाँहरूले ट्रेनिङ कोर्स गरिरहनु भएको होला। एउटा सिपाहीले आफ्नो कुशल इन्फेन्ट्री कलालाई एकदमै बढाउनको लागि, कुशल लडाकु बन्नको लागि यस्ता ट्रेनिङहरू अति आवश्यक हुने गर्दछ र उसको आफ्नो करियरलाई अगाडि बढाउनको लागि पनि एकदमै आवश्यकता पर्दछ। आज यसरी नै मेरो हिँडाइको दौडानमा, हिँडाइको बाटोहरूमा उहाँहरूसँग बेला बेलामा भेट भयो। यसको मतलब यहाँ निकै एक्टिभिटिज भइरहेको रहेछ भन्ने कुरा पनि देखियो। म यसरी हिँड्दै जाँदाखेरि तलाउमा पुगेँ। तलाउको छेउतिर पनि उहाँहरू हिँडिराख्नु भएको रहेछ। यो सुन्दर शान्त तलाउ, एकान्त वातावरण, चराहरूको सुमधुर सङ्गीत अनि यो तलाउमा खेल्ने हाँसहरूको जोडी। मौसम पनि उस्तै रमाइलो छ, घमाइलो छ अनि मन्द मन्द हावाको झोकाहरू यो हरियालीमा रमाइदिँदाखेरि यहाँको वातावरण नै एकदमै रमाइलो छ। अझ यसो भनौँ, एउटा सिपाहीले उसको शत्रुमाथि विजय हासिल गरी संसारलाई शान्ति दिलाउने कुशल युद्ध कलाको अभ्यास यो ठाउँमा आज धेरै भइरहेकोले सम्पूर्ण वातावरण नै शान्त भएको पो हो कि भन्ने झैँ भान हुन्छ। हेर्नुहोस् त, कति शान्त छ होइन, कति रमाइलो छ होइन, कस्तो आनन्द छ होइन। म यसरी गिटीको बाटो उकालिएँ। उकालिएपछि म रमिते डाँडामा पुगेँ। यो रमिते डाँडा अर्थात् सिजर्स क्याम्प, गोर्खालीको लागि रमिते डाँडा। यो चाहिँ अल्डरसट मिलिट्री ट्रेनिङ एरिया हो। यसलाई चाहिँ लङ भ्याली भनिन्छ, यो तलको समथर भागलाई। यो ठाउँ चाहिँ यहाँको सबैभन्दा उच्च भाग हो। यहाँबाट देब्रेपट्टि हेर्ने हो भने अघि मैले देखाएँ त्यो पोखरीहरू त्यहाँ छ, पानी ट्याङ्की। अनि त्यो डिरेक्सनमा चाहिँ क्विन एलिजाबेथ ब्यारेक्स भन्ने थियो पहिले। त्यो चाहिँ गोर्खालीहरूको क्याम्प थियो, अहिले छैन, अहिले हाउसिङ स्टेट भएको छ। अनि यसै गरी दाहिनेतिर जाँदै गर्दाखेरि त्यो फार्नब्रो एयरपोर्ट हो। त्यहाँ चाहिँ बिजनेस फ्लाइट्सहरू हुन्छ अनि भनौँ न डोमेस्टिक फ्लाइट्सहरू आदि इत्यादि। अनि सर र दाहिनेतिर जाने हो भने त्यो चाहिँ अल्डरसट हो। अब अल्डरसटमा चाहिँ हजारौँ नेपालीहरू बस्ने गर्दछन् अहिले, भनौँ न धेरै वर्ष अगाडिदेखि आउन थाल्नुभएको छ। अनि त्यहाँदेखि अझै उसो जाने हो भने चाहिँ फार्नहाम भन्ने छ। त्यसले गर्दाखेरि यो चाहिँ भनौँ न मान्छेहरू आउने, घुम्ने, साइक्लिङ गर्ने, रनिङ गर्ने, मिलिट्री एक्सर्साइजहरू गर्ने ठाउँ भएको हुनाले मेरो पनि यो ठाउँ निकै फेभरेट हो। आउने गर्छु प्रायः गरेर रनिङ सनिङ यताउतिको लागि। तर अहिले चाहिँ एकदम शान्त छ, मान्छेहरू त्यति छैन। वेदर एकदम राम्रो छ अहिले युकेमा। नमस्ते सबैजना तपाईँहरूलाई। हजुर, कता घुम्न आउनुभएको?
हजुर, यसो मनोरञ्जन।
ए
होइन, अब म
छैन, हजुरहरूको घर चाहिँ कता हो नेपालतिर?
मेरो घर
सेभेन जिआरको घर
हजुर,
हामी दुईको घर पूर्व 3 नम्बर
पूर्व सोलुखुम्बु, सोलुखुम्बु।
ए
सोलुखुम्बु जिल्ला अन्तर्गत, उहाँको खालिङ, मेरो मुक्ली।
थुलुङ।
ओहो।
यसमा
थुलुङ उहाँ
हजुर।
खालिङ भन्न कारणले उनीहरूको भाषा उहाँहरू छ,
7 जियर,
हजुर,
मेरो भाषा थुलुङ भन्ने मसँग छ।
एकदम राम्रो।
तपाईँ 7 जियरको, उहाँ दाजु 10 जियर।
म 10 इयर।
ए हजुर हजुर, त्यही त। अब तपाईँ त झन् सोलुखुम्बु भनेपछि सगरमाथा माउन्ट एभरेस्टको पानी खानुभएको मान्छे, कडा।
एकदम एकदम।
त्यो पानी खाएर त अनि अहिले पानी खानै हुन्न।
फेरि त्यहाँको पानी खाएको मान्छेलाई चाहिँ नटेर्दा रहेछन् तलको पानी खानेले।
तर भोजपुर पार पानीबाट उता पानी नपाएर पिखुवासम्म भान्जो नाता म त कतिखेप फेन पऱ्यो होला भन्दा पनि
हजुर, त्यो ठाउँ त्यस्तै खालको छ, म पनि हिँडेको छु।
तर त्यहाँको पिखोबाट भोजपुर निकाल्ने एउटा 2022 सालभन्दा 22 साल 23 साल 21 सालतिरै हो। रोडको ठेकादारले पैसा उहिलेको समयमा कति खायो त अलिकति डोप मात्रै लगाएर पैसा पक्का पारेर भाग्यो।
ए हजुर,
हो त्यहाँ त्यो पार पानीबाट ओहो
पहिले त तपाईँहरू ओखलढुङ्गा धरान जाँदाखेरि त्यही बाटो हिँड्नुहुन्थ्यो।
ल मयङ डाँडा काटेर धोते धोते
अनि त्यही हो नि त, हाम्रो त
राम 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 राम।
बाँसुरी रिमझिम रिमझिमबाट उता अनि त्यही बाटो हिँड्थ्यौँ।
बाटो त माइङकै हो नि त। पछाडि पो कट्यारीमा जाने भयौँ,
त्यताबाट मायुङ हुँदै दिक्तेल निस्क्यो, दिक्तेलबाट यता
होइन दिक्तेलबाट गयो भने अरुणको
दुधकोसी।
गाईघाट हुँदै कटारी हुँदै जाने होला।
हो त्यो।
गाईघाट त तल पर्छ त्यो।
अनि हाम्रो बाटो सोलुखुम्बुको जिल्लाको चाहिँ सबभन्दा भोजपुरको बाटो चाहिँ सर्टकट,
भोजपुर 4 नम्बर भोजपुर।
ए पाडपानी टक्सार हुँदै
किनभने
पारपानी
यता
अहिले चाहिँ मिल्यो पार पानी।
रिमझिमको उकालो ओह्रालो अनि पारपानी हुँदै त्यो पिखुवा खोला तरेर होइन दाजु?
रिमसिमको उकालो। ए हजुर हजुर, एकदम दुःख
पिखुवा खोला
पिखो 22 जङ्गल
तर्नुभयो।
हो,
तरेको म त अब न स्विमिङ जान्ने न के जान्ने, तर असोजको भेलमा म परेँ है भान्जो।
हजुर
खालिङ्गे मूर्ख
अनि मूर्ख त मूर्ख हो, तर बदलको सुर्कोले पिउँदै हिँड्दाखेरि ठ्याक्कै पिखुवाको दुई जङ्गलमा म तरिसकेँ।
लो जा
हजुर,
भोजपुर जिल्लाको छेत्री चाहिँ इन्डियाको लाउरे रहेछ। उसको श्रीमती लिएर उता पल्टन जाने रहेछ।
पल्टन जाँदै। हजुर हजुर हजुर
झन्डै दुई भङ्गालमा नै तिन दुई बित्यो।
हजुर।
हत्ते नहुने यिन दुईले नजान्ने रहेछ भने म फर्केर आएँ।
ए हजुर,
एक जङ्गल तरेँ, दुई जङ्गलमा म फर्केर आएर तानेर 22 जङ्गल तारेँ, 22 जङ्गल पिखुवा तारेँ।
ए हजुर हजुर। छ छ छ, 33 जाँगर पो छ त माथिसम्म।
खोला ठुलो हो नि त।
त्यो तपाईँ पाडपानीबाट निस्किनु भएन भने हामी चाहिँ पिखुवाको दोभानसम्म जाँदाखेरि 33 जङ्गार छ।
हो हो,
अनि
त्यति हो।
थाहा छ मलाई, म पनि तरेको।
22 जङ्गल तारेर लास्ट तल पसलमा पुगेर ल बास बसौँ भनेर निस्केपछि 6 रुपियाँको त्यो लाउरे इन्डिया लाउरेले छेत्रीले कुखुरा एउटा 6 रुपियाँको यत्रो फुलपानो आँटेको
6 रुपियाँको।
कुखुरा किनिहाल्यो।
छतौरी किनेर मलाई दिनुभयो।
ए हजुर,
एक बोतल रक्सीको दाम त्यो बेला 2 रुपियाँ 3 रुपियाँ मात्रै छ,
ठिक हो।
ओहो हजुर
त्यो पनि टक्राउनु भयो।
हजुर।
तपाईँले यो लिनै पर्छ, म लिन्न भन्दाखेरि पनि लिनु। त्यसरी मैले तारेर
ए धेरै धर्म गर्नुभएको रहेछ। हजुर,
अनि
22 जङ्गर भन्ने त 21 जङ्गर चाहिँ
सानो हो त नि, तपाईँ नभएको भए ती दुई विपत्ता।
बित्यो बित्यो। त्यो
हजुर,
उसलाई त पिर के भयो भने श्रीमतीको पिर भयो नि।
इन्डिया त त्यो
हो हो हो
उनीहरू त हिँडेर त होइन, पानी पानी इन्डिया पुग्थ्यो नि।
हो, बिचरा है, एकदम धेरै राम्रो काम गर्नुभएको रहेछ।
हजुर
हो।
हजुर
खालिङ्गे राईहरू प्रायः सोझै हुन्छ।
हजुर हजुर, त्यही त अब
अनि दाइले राम्रो धर्म गर्नुभयो।
अनि त्यो खोलाको भनेको धेरै मान्छेलाई पनि पीडा थियो र त्यो पीडा कसरी हट्यो पछाडि भन्दाखेरिमा चाहिँ मैले सुनेको है, फेरि त्यहाँनिर कुन मजेनी राई थियो अरे, त्यो मजेनीले त्यहाँ पुल थाप्नु मानिनन् अरे।
एकदम एकदम। हजुर हजुर,
यो गुरुजी यसो त्यो चाहिँ पिखुवाको होइन,
त्यो त उहाँ
कहाँको?
तम्बुरको है,
तमरको।
तम्बुरको?
तम्बुरको है। अब त्यो पनि कहानी
हजुर हजुर। उता बाह्र क्षेत्र छेउतिर पर्छ त्यो त।
तम्बुरमा, तम्बुरमा पुग्यो है अब त्यसो
बाल क्षेत्र
अह
भए।
हो। त्यो मजानी राइनी मजानी फुलिसकेको
भन्नु
हजुर हजुर।
18-21 सालमा म पनि त्यो मजानीसँग एक सुको पैसा त उसको डुङ्गामा तिरेर म तर्ने मान्छे हो।
बुढी थिइन् नि हो कि?
हजुर हजुर
अब
झनै लभ गर्नु भएन दाजुले।
लोभ गर्नु हुने खालको भए पो लोभ गर्नु।
हजुर।
होइन लप त गर्थ्यो होला। अब खै म मातेको बेला त्यो सेतो कालो का यादै भएन।
होइन होइन, ती बुढी लभ गर्नु खालकै थिएनन् के।
अनि होइन थियो ठिकै।
ए हजुरले पनि देख्नुभएको रहेछ।
देखेर त्यसलाई त मैले त के भनेको भने, ए बजु
अनि अनि हेर
हजुर।
तपाईँले यसरी गरेपछि पैसो कति कमाउनुहुन्छ पनि भने क्या।
त्यो
ए हजुर।
म त ठट्टा गरेको है, अब भयो
होइन
अनि पैसाको
कुरा।
ठट्टा त यहाँ मिसाउनै पर्छ नि, ठट्टा मिसाउनु पर्छ।
सवाल छैन नानी, यहाँ तर्नुको कुरो छ भनेपछि
भाइलाई चाहिँ बोर भइसक्यो कि क्या।
होइन छैन,
कति लाग्छ त यहाँ?
होइन यो त एकदम रिक्वायर गर्नु
म त एक सही कुरा एकदम मलाई मन पर्यो त्यो यो कथा मैले सुनेको, किनभने त्यो मजेनीले चाहिँ पुल किन नबनाउनु खोजेको भने उसको त बिजनेस खत्तम हुने भयो,
उसको आम्दानी आम्दानी आम्दानी
उसको त बन्द हुने रहेछ नि।
उसको नाउँ नतर्ने भयो।
आम्दानी आम्दानी खत्तम हुने भयो।
अह हो एकदम सही।
अनि त्यसले गर्दा मैले
अनि त्योभन्दा अगाडि चाहिँ के भएछ त भन्दाखेरि, अनि वीरेन्द्र गएछ अरे, मलाई तारिदिनु भन्दाखेरि पैसा तिर्नुपर्छ भनेछ अरे क्या।
हजुर।
हो यो
हुन्छ भनेछ अरे। अनि उसले पैसो
एक सुको त
बिचरा
तिरेछ अरे के। अनि गएछ अरे, गइसकेपछि देख्लास् भनेपछि अनि पुल थापेपछि उसको हराए।
पर
ए हजुर हजुर।
ऊ पुल छापेर मात्रै हराएको होइन।
तपाईँको कहानी।
हेर गुरुजी, त्यो मजानी त राजाले त नेपाल राजधानीमा बोलाएर टिङ्ग्राएर त्यो उसको सबै खाज गरेर उसले पुल थापेको हो।
भन्नु हो,
ए हजुर हजुर। कारबाही पो पर्नु भएको छ त है बुढी बोजू त।
परेको परेको परेको।
ए हजुर।
पहिलाको नपढे पनि है बुद्धिहरू हुन्छ नि।
किन यसो गरिस्, मलाई त यसो गरिस् भने अरूलाई के गरिस् भन्ने कुरा।
अब राजाभन्दा ठुलो भइहाल्यो नि।
हजुर हजुर।
अब त्यत्रो आम्दानी संसार तर्ने उसको माझी उसको उसमा डुङ्गामा होइन।
हो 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 हो।
अब
धेर पनि थिएन।
हजुर।
एक सुको भए पनि अब
त्यतिखेरको एक सुका त अहिलेको हजारै जस्तो थियो होला नि।
अनि एक सुका पैसाले
1 लाख
हजुर।
गर्दा यस्तो कुरा निस्क्यो।
हो।
हजुर
बाह्र क्षेत्रमा एउटा खै त्यो मेरो दाइ पनि महा बलियो नै हो। 50-60 धानीको राँगा डोकोमा लगाइदियो भने बोक्ने मेरो दाइ पनि हो।
हजुर
म पनि 17-18 वर्षको उमेरमा म पनि बोक्थेँ होला।
हजुर हजुर
टेर्नुहुन्न थियो रहेछ।
तर एउटा चेप्टो चेप्टो तर बाह्र क्षेत्रमा नि त्यो ढुङ्गा भन्दा ढुङ्गा होइन,
हजुर। ए अँ, त्यो अझै पनि छ नि, त्यो
यस्तो डल्लो छ ढुङ्गा चाहिँ
चेप्टो चेप्टो
छ अझै।
होला, छुनै नसकिने के कसैले।
हजुर हजुर
होइन होइन। ए दाइ यो ढुङ्गा
उचाल्नु खोजेको यसरी
लो उचालौँ लो उचालौँ त मैले सुनेको सात बहिनी चेम्बेनीले चाहिँ बुद्ध धर्म मान्ने चेम्बेनी क्या,
उचाल्नु पर्ने
हजुर हजुर
चेम्बेनीले चाहिँ सात तर कान्छी औँलाले जुरुक्क उचाल्छ अरे भनेर सुनेको कथा थियो।
हजुर हजुर।
बुद्ध धर्मको चरित्र थियो नि।
अनि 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 ल दाइ हामीले त कान्छी औँला त होइन
ए हजुर
दसैँवटा औँलाले अठाउनु,
हामीलाई उठाउँ भनेर भने। अनि दाइ पहिले गयो, हेर्दाखेरि त गोलो गोलो सानो चेप्टो छ।
सानो छ
दाइले त यता पल्टाउँछ उता पल्टाउँछ यस्तो हुन्छ
सक्दैन।
अह।
हजुर
अनि एउटा सत्य तथ्य हो कि होइन, धर्मले चाहिँ नै हो कि क्या हो भन्ने मैले अब त्यो ट्रेमिनल त्यसो उठाएपछि त्यो सत्य नै होला भने मेरो पालो पनि दाइले सकेन। होइन उठाउनु त उठायो दाइले, यति चाहिँ उठायो माथि तनक्कै कम्बरसम्म ल्याउनु सकेन।
हजुर हजुर।
उठाउनु त उठायो हो जे जसरी भए पनि उसले। अनि ल भाइ म यति सकिनँ भने। अनि मेरो पालो गएँ त्यहाँ त्यो उसमा चेम्बेनीहरू पनि त्यही छ, त्यो माग्ने सबै उता के के पनि त्यही उसमै छ, पुजारीहरू सबै।
त्यहाँ हुन्छ हजुर। पुजारीहरू सबै हुन्छ। हजुर
अनि यसो दुई तिन खेप ढोकेँ,
ढोगेर
हजुर
त्यहाँबाट पल्टाएर कोल्टे बनाएँ, यस्तो धारिङ्गे बनाएँ।
हजुर हजुर हजुर
त्यो चाहिँ अहिले सम्झिँदाखेरि मैले विचार गर्दा त्यो चाहिँ ताँबो नै हो जस्तो मलाई लाग्छ।
धातु हजुर अझै छ नि त्यो।
त्यो ताँबो किनभने ताँबो बिलेर त्यो ऊ भएको, शिला भएको,
ढुङ्गा
हजुर
अनि
गोलो छ।
गोलो गोलो चेप्टो छ।
चेप्टो हजुर, सही कुरा
तर त्यो सामान चाहिँ 12-15 धानेभन्दा बढी त होइन नै हो।
जस्तो चाहिँ देखिन्छ हजुर।
तर उचाल्दा चाहिँ
ढुङ्गा त हो जस्तो है।
नष्ट त उँधो उँभो उँधो खुम्चाउँछ मेरो पालो।
हजुर हजुर
अनि कोल्टे बनाएर यसो गरेर कम्बरमा यसो यसो गरेर यसो यति लाएर यति पुऱ्याएपछि भाइ ल तिमी जित्यौ भन्यो मेरो दाइले।
ए हजुर हजुर
तर भाग्य सत्य धर्महरू पनि त्यसमा
एउटा भाग्य पनि हुन्छ, एउटा ग्रह पनि हुन्छ।
हजुर हजुर त्यो कसै कसैले उचाल्छ अरे भन्ने मैले पनि सुनेको हजुर, तर म चाहिँ ट्राई
होइन,
होइन।
गरेको छुइनँ। हजुर
सात र चेम्बिनले चाहिँ
हलेसीको त्यो धर्मद्वारमा छिर्नु भएको भएन दाजु तपाईँ यस्तो चेपभित्र?
ल म त यो फोनमा हलेसी पुगेको मात्रै हो, म जिउ पुगेको छुइनँ।
ए पुग्नु भएको छैन? बोल्नेलाई नमान्नु।
हजुरको नाम चाहिँ के हो?
मेरो पल्टन नम्बर चाहिँ 21152382, फर्स्ट इन्जिनियर डी कम्पनीमा म 1916 सालमा भर्ती भएर 1969मा बेग भएको।
हजुर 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 हजुर
म रिडेन्सीवाला।
ए हजुर
मेरो नाम नैवीर राई, खालिङ्गे राई,
हजुर हजुर
सोलुको
सोलुखुम्बु
सोलु। तपाईँको चाहिँ?
मेरो कर्णबहादुर।
कर्णबहादुर राई।
कर्णबहादुर राई,
हजुर हजुरको चाहिँ
राई।
मेरो कमला राई।
बसको
अहिलेसम्म हजुरलाई थाहा छ कि छैन, राईहरूमा चाहिँ उम्दो चाहिँ चाम्लिङ राई हो।
भन्नाले?
टाठो बाठो गर्छु भन्ने,
टाठो बाठो धेरै रहस्य।
अलिक चाम्रो पनि
तर
हजुर
फेरि
अगाडि बढ्न नसकेको कारण चाहिँ के हो, त्यति नै हो।
अगाडि बढ्नु त को राईहरू त्यस्तै त हो सबै।
अब बन्त थुलुङ्गे हलाङ्गे हुलुङ्गे चाहिँ राम्रो अरे, चाम्लिङ्गे चाहिँ चाम्रो अरे भनेको थाहा छैन।
बिचरा उहिलेको बुढापाका चाम्रो भयो होला नि, के को तपाईँलाई चाहिँ चाहिन्छ।
है होइन, यो त ठट्यौली हो नि, समस्या छैन।
एउटा एउटा
ल
चाम्लिङ्गे चाम्रो हेर्दाको राम्रो भन्छ नि,
खोइ त्यो त को नि, मलाई त थाहा छैन।
अब खै के हो थाहा छैन है, तर सबै मान्छेको व्यवहार
मलाई चाहिँ दाजु
तर खै तर अनुहार राम्रो कि व्यवस्था राम्रो कि न के के राम्रो
उनीहरूको स्वभाव एकै हुँदैन। हजुर
दाजु सुन्नु न, अब ऊ बेलाको मैले सुन्दाखेरि पनि के अरे लिम्बूले चाराइची ख्यालख्याल सट्ठालाई चाराइची ख्यालख्याल भन्थ्यो अरे, काटिहाल्थ्यो अरे क्या।
च्याप तुक्सेर भनेको त उनीहरू काटिहाल्ने नि,
हजुर
अनि यो त ख्याल ख्याल त चार ऐची मात्रै हो भन्थ्यो अरे, मान्छे काट्नु परेर।
मारिहाल्ने त होइन, ख्याल मात्रै ख्याल ख्याल
अनि तपाईँको पनि त्यस्तै कुरा चाहिँ नगर्नुहोस् न।
लु हुन्छ हजुर, धन्यवाद
ल हस् न, बाई
हस् हस्, ल है, भेटघाट भइयो,
यहाँहरूलाई है, एकदम रमाइलो भयो। हजुर
भाइ। कहाँसम्म पुग्नु यतै?
अन्न भोलि बक्सिएला।
म घुम्छु एकछिन। हजुर ल हस् त,
ए ल ल त्यही हो।
धेरै धेरै शुभ फलिफाप होस्।
हजुर
हुन्छ हुन्छ बान्दर
हस् त,
ल बाई
ल।
ल आरामले हिँड्नु होला, जानु होला है।
बाई।
हस् त हुन्छ। उहाँहरू सोलुखुम्बुबाट युके आउनुभएको धेरै भएको रहेनछ। उहाँहरूले उहिले उहिलेको कथा सुनाउनु भयो। सोलुखुम्बुदेखि धरानसम्मको यात्रा कसरी गर्नुहुन्थ्यो भन्ने कुरा, मयुङको डाँडै डाँडा, टक्सारको ओह्रालो, पहाडपानीको 22 जङ्गर अनि सिम्लेपुलको मझेनीको कथादेखि लिएर बराहा क्षेत्रको गरुङ्गो ढुङ्गो उचालेको समेत सुनाउनुभयो। यसरी हामी लामो गफिएपछि एकदम रमाइलो मान्दै यसरी छुट्टियौँ। त दर्शक महानुभावहरू, यो शान्त सुन्दर तलाउको एउटा कुनाबाट यहाँहरूलाई राम्रो राम्रो भिडियोहरू भविष्यमा पनि पस्किने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। अ लिटल गोर्खास हेर्दै गर्नुहोला अनि तपाईँहरू सुरक्षित, स्वास्थ्य र खुसी रहनुहोला। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते।